किन स्टार्ट गरेको छु भने भ्लग चाहिँ हैन, अहिले चाहिँ एकछिनपछि बाहिर जाने भन्ने निस्केको थिएँ म चाहिँ 1 बजेतिर है। यो पनि घाम भने यस्तो तगडी गल्ती लाग्छ, बवाले घाम देखबाट एकदम चर्को घाम लागिरहेको छ है। कतिखेर पानीतिर जाने भन्ने सोचेको के अरे, खै बोलाउँदै बोलाएन के अरे, अब पानी पऱ्यो भने त कहाँ जाने। 1 बजेतिर स्टार्ट गरेको, 1 सवा 1 बजेतिर स्टार्ट गरेको थिएँ। अनि त्यसपछि हेर्ने भएपछि निद्रा नलाग्दो रहेछ कि, निद्रा लाग्दो रहेछ कि, झन् टिभी हेरेर झन् निद्रा लाग्ने, बेलुका भएपछि अलिकति खानासाना खाएपछि झन् निद्रा लाग्दो रहेछ guys. Welcome back to my new vlog है। अहिले चाहिँ यतिखेर किन स्टार्ट गरेको छु भने भ्लग चाहिँ हैन, अहिले चाहिँ एकछिनपछि बाहिर जाने भन्ने निस्केको थिएँ म चाहिँ 1 बजेतिर हैन। अनि त्यही भएर चाहिँ म जाने भनेर कुरेर बसेको थिएँ। अनि फोन गरेपछि नआइदिनुहोस् भन्नुभयो, ठिकै छ, फोन गरेर पनि ठिकै छ। अब बेलुका फोन गरेर यताउति डिसिजन दियो भने ठिकै छ होइन, केही भएन। अहिले चाहिँ अब यत्तिकै बस्छु भनेर निस्किन्छु भनेर चाहिँ बसिरहेको थिएँ। अनि 1 बजेर 17 मिनट भएको छ। एउटा घाम परेको भएर चाहिँ अलिकति गर्मी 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 भएछ गाइजहरू। अनि आज नुहाइधुवाइ गरेर फ्रेस भएर बसेको छु कि म चाहिँ होइन, टक्क लाएर बसेको छु। अनि त्यही हो गाइजहरू, त्यता जाम अनि यताउति गरेर अनि टक्क यताको काम हुन्छ उताको काम हुन्छ भनेर मैले सोचेर चाहिँ त्यो गरेको थिएँ गाइजहरू होइन। त्यो ठिकै छ, केही भएन। अनि आजको ब्लग त बनाउनु पऱ्यो, कन्टेन्ट त निकाल्नु पऱ्यो होइन, काम त गर्नु पऱ्यो, आफ्नो काम गरेन भने अर्काले हेप्छ भन्ने कुरा जस्तो भयो गरेको छु। अब पानी पर्ला होला सायद, अब के हुन्छ कसो हुन्छ। अहिले चाहिँ यताउति गरेर बसेको छु गाइजहरू होइन। पनि आज नुहाएर बसेको छ, यो पनि यो केटी पनि आज नुहाएर टक्क लाएर बसेको छ। घाम भने यस्तो तगडी गल्ती लाग्छ, बवाले घाम लाग्छ है, घाम लाग्छ एकदम चर्को घाम लाग्छ गाइजहरू है। यहाँ चाहिँ कोही छैन, अब यहाँ चाहिँ टिन तातेर फेरि बसिहानै हुँदैन। खै अब आज यस्तो चर्को घाम लाग्छ, पानी पर्छ होला गाइस मेबी मेरो विचारमा चाहिँ है। आज चाहिँ नुहाएर टक्क लाएर बसेको छ है। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यताउति गरेर घरमा चाहिँ यो निपा पनि फल्न आएको छ है, यत्रो यत्रो भएको छ अहिले चाहिँ लेटेस्ट यत्रो भएको कस्तो हुन्छ होइन, भइरहेछ गरिरहेछ है। अनि नुहाएर अलिकति फ्रेस भएर चाहिँ सुतेको थिएँ हिजो चाहिँ, फेरि यस्तो टिस बनाएर म खाना जस्तो कि आमाले टिभी हेर्दै हुनुहुन्थ्यो। अनि म पनि ठ्याक्क निदाएँ होइन। अनि निदाएर अनि यत्तिकै पल्टेको थिएँ। अनि पल्टिँदा पल्टिँदा अनि के के भयो कसो भयो है पाउनु भयो रहेछ आमाले चाहिँ। यसैले घाम चाहिँ यस्तो चर्को, टोटली चर्को घाम लाग्छ क्या, बिहानैदेखिबाट एकदम चर्को घाम लागिरहेको छ है। कतिखेर पानी पर्ने हो के हो है, पानी त पर्छ होला सायद मेबी, मेरो विचारमा चाहिँ पानी पर्छ होला जस्तो लागेको छ। अब त्यही हो, पऱ्यो भने ठिकै हुन्छ, परेन भने चाहिँ अलिकति गाह्रो होला भन्ने कुरा सोच्नुपर्ने हुन्छ है गाइजहरू। अब त्यही नै हो। अब यहाँबाट चाहिँ अब सरर लाएर चाहिँ ब्लगहरू स्टार्ट गर्छु, टक्क लाएर बस्छु भनेको। हिजो चाहिँ यस्तो डेन्जर भइरहेको थियो, आजसम्म यस्तो डेन्जर भइरहेको, त्यस्तो त डेन्जर कडा त फेरि डेन्जर म त्यो त ठिक हो जस्तो लाग्छ है। अनि खान्न खान्न भनेको थिएँ, त्यही पनि त्यस्तो त्यस्तो भयो कि त्यो। र अनि अलिकति कस्तो हुँदो रहेछ अनि अर्को चाहिँ अर्को कुरा हुन्छ, त्यो खायो भने अर्कै कुरा हुन्छ कि फेरि दिमाग ह्याङ भन्छ है। हामीले यहाँ सरसफाइ गरेर टक्क सब मिलाउनु भएको छ है आमाले चाहिँ टक्क लगाएर चाहिँ। अहिले चाहिँ अब यसो ब्लग निकालौँ अनि कन्टेन्ट निकालौँ, सब सर लाएर यसो कन्टेन्टहरू गरौँ भनेर चाहिँ निकालेर चाहिँ गरेको थिएँ। अनि आज चाहिँ यस्तो इन्ट्रेस्टिङ गेम भयो कि पोर्चुगल र क्रोएसियाको चाहिँ हेरेको यस्तो बवाल राम्रो भयो है। अनि म फेरि वर्ल्ड कप हेर्छु भनेर अनि त्यो टाइममा त उठ्छु होइन, उठेर अनि बिच बिचमा सुत्दिन्छु फेरि, अनि हेर्दा हेर्दै निन्द्रा लाग्छ। टिभी हेर्छु के हो के हो के हेर्दा हेर्दै निन्द्रा लाग्छ गाइजहरू। लेस पोर्चुगल चाहिँ गएको छ राउन्ड 16मा चाहिँ। अब जस अब स्पेनसँग परेको छ, अब होप अब अल the best भन्न चाहन्छु। अनि त्यही हो, आज दिनको एक्टिभिटी नै त्यही नै छ। अनि अहिले त्यतातिर जाने भनेर यसो कन्टेन्ट निकालौँ भनेर चाहिँ मोटो भ्लगिङ गरौँ भनेर सोचेको थिएँ। अब बेलुका भनेको छ, अब साँझ उनीहरूको डिसिजन सकेसम्म उनीहरूले आफ्नैले लिइदियो भने चाहिँ राम्रो हो है, अब लिँदैन भने आफ्नै कुरा हो है। अब त्यही नै हो भन्न चाहन्छु। अहिले चाहिँ भ्लग स्टार्ट गर्दैछु, सुरुवात गर्दैछु, अनि के कस्तो हुन्छ तपाईँहरूलाई उस गर्छु है त। आज नुहाइधुवाइ गरेर टक्क बसेको छ होइन, धरान चाहिँ सफा खारेर बस्नु परेछ। अहिलेको मौसम चाहिँ केटा हो है, यस्तो छ गाइजहरू है, मौसम यस्तो छ गाइजहरू है, टक्क लाएर। अनि एकैछिन यताउति गर्छु भनेर बसिरहेको थिएँ होइन। अनि त्यता बेलुका त्यतातिर जाने भन्ने सोचेको के अरे, खै बोलाउँदै बोलाएन के अरे, अब पानी पऱ्यो भने त कहाँ जाने कुरो भयो त नि होइन। सकेसम्म चाहिँ तिनीहरूको मिल्यो हुन्थ्यो काम चाहिँ होइन। अनि आज चाहिँ यस्तो यस्तो म्याचहरू छ होइन, टक्क लाएर हेर्नुपर्ने म्याचहरू छ होइन, टक्क लाएर हुन्छ नि त, हान्न पर्ने होइन कि मिठो तरिकाले म्याच हेर्नुपर्ने हुन्छ होइन। त्यही हो, शनिबारको दिन अब कतै जाऊँ भन्ने नि अलि अप्ठ्यारो हुने कि। अनि अब तेल पनि अब यताउति पेट्रोल सेट्रोल सेट्रोल हाल्नु पर्यो है। अहिले चाहिँ अब यसरी जोगाड गर्दै चलाउँदै गरेको थिएँ, दुई चार दिन यसो हिँड्दाखेरि पनि अब गाह्रो र अप्ठ्यारो पनि हुँदो रहेछ। जोस अलिकति सरसफाइ गर्नुभएको रहेछ। अब त्यही हो, ब्लग चाहिँ अब आज यत्तिकै 1 बजेतिर स्टार्ट गरेको, 1 1:15 बजेतिर गरेको थिएँ। अनि त्यसपछि सुतियो होइन। अनि राति निन्द्रा पनि यस्तो हो क्या, वर्ल्ड कप सोल्ड कप हेर्ने भएपछि निन्द्रा लाग्दो रहेछ कि, निन्द्रा लाग्दो रहेछ कि, झन् टिभी हेऱ्यो झन् निन्द्रा लाग्ने, बेलुका भएपछि अलिकति खानासाना खाएपछि झन् निन्द्रा लाग्दो रहेछ गाइजहरू। यस्तो बबाल तरिकाको रहेछ गाइजहरू, निन्द्रा भन्ने चाहिँ खत्रै लाग्दो रहेछ है। यहाँ चाहिँ पानी हाल्नु भयो रहेछ नि त आमाले, टक्क लाएर पानी हाल्नु भयो रहेछ है। त्यो कुरा के के हेर्दैछ होइन। त्यही हो गाइज, र आजको दिन पनि अब यस्तै यस्तै भइरहेछ है। अब हिजो चाहिँ भाइले गर्दा म कहाँ हुनेछु भाइ, ए हिजो औडा है लाल औडै भएको थियो दिउँसोसम्म नुहाउँदाखेरि, दिउँसो त्यही सुतेपछि बेलुका दिउँसो सुतेपछि अनि बल्ल ठिक भयो, अहिले ठिक ठाउँमा आइरहेको थिएँ। यस्तो डेन्जर हुँदो रहेछ नि त, के हो के हो थोरै छ भन्दाखेरि के हो के हो है अचम्म। त्यसमा त फेरि त्यस्तै हुन्छ कि गाइजहरू, त्यही भएर भनेको है। फेरि अब उसमा भएको भए त अलिक हुन्थ्यो होला, तर त्यस्तो डेन्जर भयो भने त डेन्जरै हुँदो रहेछ गाइजहरू, कुरो चाहिँ बुझ्नु होला है। त्यही हो, अब यत्तिकै बस्यो हुन्छ होइन। अब धेरै जस्तो मान्छेहरूले होइन, अब ह्युमन जेनेरेट कन्टेन्ट भनेको जस्तै ओरिजिनल कन्टेन्टहरू बनाउँदैन क्या। अब जस्तै वेबसाइटहरूमा ओरिजिनल कन्टेन्टहरू हुन्छ नि त, त्यो तिनीहरू खासै बनाउँदैन क्या। अहिले अब सब एआईबाट अब सोधेर टक्क लाएर त्यस्तो तरिकाले गर्छ अहिले चाहिँ होइन। अनि आफूलाई टाइमहरू पनि दिनुपर्ने हुन्छ नि त, किनभने त्यही कुराहरू गरिराख्यो भने चाहिँ, त्यही कुराहरू अपडेट गरिराख्यो भने मात्र हुन्छ होइन, नत्र त खासै हुँदै हुँदैन कि गाइजहरू। त्यही हो, सकेसम्म चाहिँ अब कन्टेन्टलाई अलि अगाडि गरौँ होइन। अनि गुगलमा चाहिँ अगाडि मेरो नामहरू चाहिँ होइन टक्क लगाएर पोखराको मोटो ब्लगर को हो भन्यो भने टक्क फलाना भन्ने एउटा कहाँ अवश्य भन्ने हो के अरे, कामना चाहिँ त्यो गरेँ मैले चाहिँ। Let's see अब हेरौँ, अब कामना गर्दा गर्दै अलिकति इन्गेजमेन्टहरू अझै बढ्यो भने चाहिँ राम्रो हुन्थ्यो होइन। अडियन्सहरू अलिकति एट्र्याक्टिभ बढ्यो है, यो यस्तो काम गर्दो रहेछ, यो मान्छे यस्तो हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ कि। अब जो पाए त्यही ठाउँमा गएर भिडियो बनाउने, आ यस्तो गरेर उस्तो गरेर भने भिडियो बनाउने होइन कि एमआर लक्ष्मणले चाहिँ राम्रो तरिकाको भिडियो बनाउँछ, सरल तरिकाले मस्त तरिकाले भिडियो बनाउँछ भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ कि। जस हरेक दिन चाहिँ कन्टेन्ट कस्तो बनाऊँ, कन्टेन्ट कसरी निकालौँ भन्ने सोचिरहेको हुन्छ होइन हरेक दिन चाहिँ। अनि आज यता पाटिल चोरतिर यसो जाने भन्ने कुरो गरेको थियो, अब फोन गरेको थिएँ जाने बेलामा, अनि त्यसपछि हुन्न अहिले पछि बेलुका बेलुका भयो हुन्छ भनेको डिसिजन फिक्स भएको नरहेछ, डिसिजन फिक्स भयो भने मात्र जाने भन्ने कुरो हो। त्यही हो गाइजहरू, अब अहिले यत्तिकै अब बसिरहेछौँ। गर्मी भन्ने चाहिँ एकदम बवाल तरिकाको गर्मी छ है, लास्टै गर्मीले त बसी खानै छैन नि त, गर्मी भएर चाहिँ एकदम गाह्रो भइरहेछ क्या, गर्मी चाहिँ एकदम भइरहेछ। अनि यो अपडेट मोबाइल पनि अपडेट गर्नुपर्ने भएको छ, तर पनि मोबाइलको पर्सेन्ट हेर्दा त एकदम राम्रो, एकदम पर्फर्मेन्स एकदम राम्रो छ मोबाइलको त। तर त्यही हो गाइजहरू है, म खासै धेरै चलाउँदैन क्या, टाइम टु टाइम चलाइराख्ने भयो त होइन उस हो के अरे। अब जस अब फेसबुकतिर पनि यसो मोनिटाइजहरू यताउति गरेको, मोनिटाइजहरू भइरहेको छ छिटोभन्दा छिटो चाहिँ होइन। अब महिनामा $100 $200 आइदियो भने त एज वेल एज त्यत्तिकै क्या भेरिफाई आइडी पनि त्यत्तिकै भेरिफाई गरेर छोडिदिन्थेँ क्या मैले, त्यस्तो पैसा पेमेन्टहरू सब आइदियो भने त $100 आउनु बित्तिकै त्यस्तो भइदियो भने त एकदम खुसी पनि हुन्थ्यो। अनि त्यसमा कामहरू गर्दाखेरि पनि एकदम खुसी हुन्छ नि त, किनभने फेसबुकमा चाहिँ फोटोहरू अनि अहिलेको लेटेस्ट ट्रेन्डिङहरू चाहिँ हालिराख्यो भने चाहिँ अलिकति छिटोभन्दा छिटो छिटो चाहिँ इन्गेजमेन्ट धेरै इन्गेजमेन्ट हुँदो रहेछ कि। त्यही हो, आजको दिन चाहिँ अब यता बाहिरतिर यसो जाने भन्ने सोचेको थिएँ, अनि भाइलाई पनि भेट्ने भन्ने सोचेको थिएँ मैले चाहिँ, त्यताबाट काम भ्यायो भने त्यता भेट्ने भन्ने सोचेको थिएँ, तर भाइलाई चाहिँ भेटेको छैन। अब भोलिको दिन के कस्तो हुन्छ होइन, let's see अब के कस्तो हुन्छ होइन। अब भिडियोलाई चाहिँ मैले किन यति लेन्दी लामो बनाएको भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। भिडियो चाहिँ लेन्दी बनाउनुको कारण के हो भने चाहिँ लेन्दी बनायो भने चाहिँ राम्रो हुन्छ, अनि तपाईँहरूलाई देखाउनु पनि राम्रो हुन्छ भनेर हो है। अब यसले के के खान लाग्छ, के खान लाग्छ यार यसले, त्यही भएर गाइजहरू अहिले यताउति गरेर बस्छु। अब पानी पर्छ होला, आकाश हेर्दा त अब पानी पर्ला जस्तो नि छ क्या, त्यसै पानी पर्ला नि भन्न सोच्नु पऱ्यो क्या गाइजहरू। त्यही हो, अब यसो कामहरू गर्दै जाऊँ, बिस्तारै बिस्तारै स्लोली स्लोली कामहरू गर्दै जाऊँ, स्लोली स्लोली अपडेट गर्दै जाऊँ भन्ने कुरा चाहिँ हो मेरो चाहिँ, होइन। त्यही हो गाइजहरू, अब स्लोली काम गर्ने, स्लोली अपडेट गर्ने, स्लोली तरिकाले टक्क लाएर जानुपर्ने हुन्छ गाइजहरू। त्यही हो, अब एकछिन यताउति गर्छु र अनि फेरि फेरि भेटौँला है त केटाहरूलाई। फाइनल चाहिँ अहिले चाहिँ खानासाना खाएर चाहिँ अनि भ्लग चाहिँ इन्ड गर्नु पऱ्यो भनेर सोचेको, होइन। लास्ट गर्मी भएछ, पानी परेको छैन, लास्ट गर्मी भएछ गाइजहरू। अनि लास्टै गर्मी भएर चाहिँ लास्ट औडाभन्दा पकौडा भइरहेछ गाइजहरू है। त्यही भएर चाहिँ अब 8 बजीतिर चाहिँ यताउति सटर सटर लाएर चाहिँ टक्क लाएर चाहिँ आफ्नो काम मजाले गऱ्यो भने राम्रो हुन्छ। आजको भ्लग चाहिँ अब के हुन्छ, टाइटल के हुन्छ, थम्बनेल के हुन्छ भन्ने कुरा चाहिँ भ्लग एडिट गरेपछि मात्र थाहा हुने हुन्छ। जस आजको म्याच चाहिँ भने जस्तै सेटिस्फाइड टिमले चाहिँ जितेको छ, एकदम खुसी लागेको छ सब मान्छेलाई, फ्यानहरू, उनीहरूको फ्यानहरूलाई चाहिँ एकदम खुसीको कुरा छ, खुसीको खबर पनि छ, खुसीको कुरा पनि छ। त्यही भएर चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु है। आज चाहिँ अब यस्तै हो, अब उता लामाचौरतिर जाने भनेको फोन पनि गरेन, केही पनि गरेन, ठिकै छ, एज वेल केही पनि भएन। अलिकति हल्का इन्कम हुन्थ्यो कि भन्ने कुरा सोचेको हो, तर इन्कम चाहिँ भए पनि नभए पनि केही मतलब भएन गाइजहरू। त्यही भएर चाहिँ भ्लग चाहिँ म यहाँ इन्ड गर्न गएको छु। यस्तो गर्मी भएको छ। भ्लग चाहिँ इन्ड गर्छु अहिलेसम्म। भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानल नयाँ सब्सक्राइब गर्नु होला। And till then.